जय मसीह। नेपाली डायस्पोरा कार्यक्रममा तपाईलाई स्वागत छ। र यस कार्यक्रममा हामी नेपालदेखि बाहिर रहेर पनि कसरी नेपाली भाषी मण्डलीहरू स्थापना गरेर त्यहाँ विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा प्रभुको काम गरिरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूसँग कार्यक्रममा हामी कुराकानी गर्ने गर्दछौँ। आज विशेष अतिथिलाई हाम्रो स्टुडियोमा मैले निम्त्याएकी छु। उहाँको बारेमा भन्नुपर्दा उहाँ न्यू लाइफ चर्च ओमाहा नेब्रास्का युएसएकी पास्टर हुनुहुन्छ। सँगसँगै भुटनिज नेपाली चर्चेस अफ अमेरिका बीएनसीएकी उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पास्टर नरमाया तामाङज्यू। हजुर, आज उहाँसँग हामी विशेष संवाद कुराकानी गर्नेछौँ। उहाँको अनुभव पनि हामी सुन्नेछौँ र युएसएदेखि नेपाल आउनुभएको यो छोटो समय पारेर हामीले एकदम छोटो समयमा उहाँसँग अन्तर्वार्ता गर्ने प्रयास गरेका छौँ र आजको कुराकानी एकदमै आशिषमय रहनेछ। तपाईँले हामीलाई अन्तिमसम्म सुनेर साथ दिन सक्नुहुन्छ। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। पास्टरज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। जय मसीह।
धन्यवाद, जय मसीह।
र म त हजुरलाई विशेष लामो समयदेखि हाम्रो कुराकानी हुन्थ्यो, चिनजान छ भनौँ न होइन, 2014देखि, र दिजु नै भन्ने गर्छु। तर आज म हजुर यसरी हजुरसँग अन्तर्वार्ता गर्न पाउनु पनि धेरै लामो समयको हाम्रो एउटा प्रार्थना पनि हो होइन।
मलाई खुसी लाग्छ।
हजुर आज नेपाल आउनुभएको समयमा यो छोटो समयमा समय दिनुभयो, हामी हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै स्वागत पनि गर्दछौँ र एकदमै आशिषित महसुस भएको छ।
धन्यवाद छ। Thank you. उपहार टिभीलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। मलाई तपाईँहरूले यो समय दिनुभयो। बहिनी अनि हाम्रो कुमार सरसँग धेरै वर्षदेखिको हाम्रो फ्रेन्डसिप, एउटा आत्मीय साथी हो, हामी बनेका त हौँ।
हजुर। हजुर।
तर यसरी भेटेर यसरी स्टुडियोमा आउनलाई मैले धेरैचोटि मौका त पाएको हो कि अरे होइन, हजुरहरूले धेरै आउनुहोस् भनेर निमन्त्रणा गर्नुभएको थियो।
हजुर।
आज फाइनल्ली तपाईँहरूसँग आउने, यसरी भेट्ने अनि विशेष गरी आजको स्टुडियोमा आएर हजुरसँग कुराकानी गर्ने हजुरले मौका दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। Thank you so much.
यसपालिको तपाईँको नेपालको ट्रिप चाहिँ कस्तो हुँदैछ? तपाईँको छोटो अनुभव सुनौ न।
छोटो अनुभव, खासै यो ट्रिप चाहिँ मैले खासै यो सेवकाईको लागि भनेर चाहिँ म आएको थिइनँ, पर्सनल थियो। तर पनि पर्सनल भए बावजुद पनि मैले जहिले पनि जब आउँछु पर्सनल चाहिँ हुन्छ, तर त्यो बावजुद मैले सेवकाईको लागि, प्रभुको लागि के गरौँ भन्ने जहिले नै हुन्छ होइन। अनि आउँदै गर्दाखेरि जे होस् म हेटौँडा जाने मौका पाएँ अनि त्यहाँनिर अलिकति एउटा सेवकाई गर्ने मौका पाएँ।
हजुर।
प्रभुको सेवा धेरै मानिसहरूको बिचमा जो चाहिँ धेरै आवश्यक व्यक्तित्वहरू हुनुहुन्थ्यो, निडी फ्यामिलिजहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि मैले भन्दा पनि मेरो मण्डलीले उहाँहरूले मुठी खोल्नुभयो अनि त्यहाँनिर मैले केही कुराहरू गर्न सकेँ प्रभुको लागि। अनि त्यो कुराले पनि मलाई एकदमै आशिषित लागेको छ होइन। अनि जसरी हजुर आउनुभयो मलाई लिनलाई होइन, अझ त्यो कुराले अझ परमेश्वरको राज्यमा हुन्छ नि, एउटा फ्रेन्डसिप त अलरेडी छ, तर त्यो फ्रेन्डसिपमाथि पनि प्रभुको प्रेम कति महान छ भन्ने कुरा त्यो हजुरको उपस्थितिले पनि जनाएको थियो।
हजुर। हजुर।
अनि राम्रो भएछ मेरो लागि चाहिँ। I think यो एकदमै 12 दिनको मात्रै, म 12 दिनको लागि मात्रै आएको हो, तर यो अरू बेला म 1 महिना 15 दिन आएको, 22 दिन आएको भन्दा पनि यो चाहिँ अझ धेरै चाहिँ आशिषित बनेको छ कि सर्ट टाइममा म एकदमै बिजी भए पनि ठ्याक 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 काम, प्रभुको काम यहाँ यहाँ होइन, त्यस्तो एकदमै राम्रो भएको छ। आजको जस्तै आज हजुरहरूले हजुरहरूको चर्चमा मलाई निमन्त्रणा गर्नुभयो, वचनको एउटा होइन सेवकाई हजुरले गर्न दिनुभयो, त्यसको लागि एकदमै आभारी छु।
हजुर।
किन भन्नाले अब तपाईँसँग फ्रेन्डसिप थियो, कुमारजीसँग होइन, कुमार सरसँग फ्रेन्डसिप थियो, तर उहाँ तपाईँहरूले मात्रै चिने हो, हजुरहरूको अगुवाहरूले मलाई चिन्नुहुन्न, तर उहाँहरूले हजुरले भनेर उहाँहरूले विश्वास गरेर आफ्नो मण्डलीमा कसैलाई आएर बोल्न दिनलाई त्यति सजिलो कुरा छैन।
हजुर।
को मान्छे कस्तो शिक्षाबाट आएको हुन्छ भन्ने कुरा थाहा हुन्न होइन, तर त्यो बावजुद पनि हजुरले मलाई ट्रस्ट गर्नुभयो, विश्वास गर्नुभयो अनि वचनको सेवकाई गर्नलाई हजुरले बोलाउनु भयो।
हजुर।
अनि आजको वचन मैले प्रभुको वचनलाई बाँड्न पाएँ प्रभुको अनुग्रहमा, अनि मलाई एकदमै आशिष फिल भएको छ।
हजुर। हजुर।
भाइ बहिनी आमा बुवाहरू सबैसँग भेट भयो, कस्तो खुसी लागेको छ एकदमै। त्यो मेरो लागि सबैभन्दा ठुलो कुरा भएछ कि म ठुलो धन।
हजुर। हजुर, आमेन, आमेन है।
Thank you.
हजुर, सर्वप्रथम त यहाँलाई धेरै बधाई छ, किनकि बीएनसी अथवा भुटनिज नेपाली चर्चेस अफ अमेरिका जुन छाता सङ्गठन छ, यहाँको चाहिँ यो वर्ष होइन तपाईँ भाइस प्रेसिडेन्टमा नियुक्ति पनि हुनुभएको छ।
हजुर,
कतिको आफ्नो जिम्मेवारीहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अथवा कतिको चुनौतीपूर्ण तपाईँलाई लागिरहेछ यसो हेर्दाखेरि, अथवा कतिको खुसी हुनुहुन्छ यो जिम्मेवारी वहन गर्न पाउँदा?
एक्चुली अब चुनौती त हुन्छ सेवकाईमा, धेरै चुनौती हुन्छ।
हजुर।
स्पेसली तपाईँ एउटा चाहिँ महिला व्यक्तित्व भएको कारणले गर्दा चुनौती हुन्छ। हाम्रो चाहिँ अब मलाई लाग्छ स्पेसली Bhutanese Nepali Churches of America, specially भुटनिजहरूले चाहिँ कतिचोटि चाहिँ हामी सोच्छौँ होइन, अब छोरी मान्छेहरूलाई त्यस्तो समय दिनु हुँदैन भन्ने कुरा हुन्छ, धेरै अब उनीहरूलाई अगाडि बढाएको हुँदैन। तर हाम्रो पहिला पनि थियो होला त्यो चाहिँ, म भन्छु अहिले नै यति छिटो चेन्ज आएको भनेर चाहिँ भन्दिनँ, पहिला त्यस्तो थियो होला, तर अहिले चाहिँ धेरै चेन्ज आएको छ। उहाँहरूले चाहिँ सोच्नुहुन्छ कि, सोच्नुहुन्छ भने धेरै चर्चेसहरूले चाहिँ अब छोरी मान्छेहरूलाई पनि अगाडि आउन दिनुपर्छ, अब महिला दिदीबहिनीहरूलाई लिडरसिपमा अगाडि ल्याउनुपर्छ भन्ने कुरा होइन। अनि यो बिएनसिएको भाइस प्रेसिडेन्ट हुँदै गर्दाखेरि म आफै पनि एउटा महिला होइन, एउटा मण्डलीको एउटा पास्टरको श्रीमती होइन, त्यो हुँदै गर्दा पनि जो उहाँहरूले जब मलाई एउटा छान्नुभयो, मलाई उहाँहरूले जब कल गर्नुभयो, हजुर चाहिँ यसपालिको बिएनसीको भाइस प्रेसिडेन्ट हुनुपर्छ भनेर उहाँहरूले जुन एउटा प्रस्ताव राख्नुभयो, मैले नसोचेको, आउट अफ इमेजिनेसन होइन, मैले सोचेको पनि थिएन कि म भाइस प्रेसिडेन्ट बन्छु होला भनेर होइन। पहिला म चिल्ड्रेन मिनिस्ट्रीको डिरेक्टर थियो, हाम्रो पास्टर नर्बु भएको बेलामा अर्कै म थियो होइन। त्यो हुँदै गर्दाखेरि अचानक म चाहिँ त्यो सानो तहमा बिएनसीएमा काम गर्दै गर्दा अचानक चाहिँ म बिएनसीको भाइस प्रेसिडेन्ट हुँदा चाहिँ पहिला चाहिँ बिगिनिङमा चाहिँ यो साँच्चीकै हो कि होइन होइन। अनि उहाँहरूले त्यो प्रस्ताव राख्नुभएको थियो, मैले भने उहाँहरूलाई, स्पेसली हाम्रो पास्टर शानलाई भने, म प्रार्थना गर्छु, सल्लाह गर्छु होइन, अनि पछि हामी कुरा गरौँला भने। अनि धेरै प्रार्थना पछि मेरो श्रीमानले, पास्टर खुरुले धेरै मलाई सपोर्ट गर्नुभयो। He is such a wonderful husband होइन, धेरै मलाई सपोर्ट गर्नुहुन्छ सेवकाईमा अगाडि बढ्नुपर्छ भन्ने कुरामा। हामीलाई यस्तो महिलाहरूले सेवकाई गर्ने कुरामा अर्कोले तपाईँलाई चान्स दिँदैन। चाहिँ तपाईँ एउटा चाहिँ आफ्नो श्रीमानले पुस गर्ने हो कि सबैभन्दा पहिले होइन। अनि उहाँले धेरै सपोर्ट गर्नुहुन्छ। He is such a wonderful person, wonderful pastor, very blessed pastor होइन। उहाँ धेरै कम बोल्नुहुन्छ, तर he is very good husband अनि गुड पास्टर पनि हो। अनि हामी महिला दिदीबहिनीहरूले अगाडि जस्तो तपाईँले भन्नुभयो, यसमा अहिले कस्तो लागिरहेछ भनेर होइन, च्यालेन्जिङ छ। तर छोरी मान्छेलाई, छोरा मान्छे पनि त्यही परमेश्वर बोल्नुहुन्छ, त्यही पवित्र आत्मा हुनुहुन्छ, अनि छोरी मान्छेलाई पनि त्यही परमेश्वर, त्यही पवित्र आत्मा हुनुहुन्छ। हामी चाहिँ कहिलेकाहीँ निर्णय गर्छौँ कि छोरा मान्छेले मात्रै यो गर्ने अनि छोरी मान्छेले त्यो गर्ने भनेर, परमेश्वरले चाहिँ त्यसो गर्नुहुन्न। अनि हामीले त्यो कुरा दुईवटा डिफ्रेन्स चाहिँ नराखिकन प्रभुको सेवा गर्नलाई दुवैजनालाई प्रभुले बोलाउनु भएको छ भनेर लियौँ भने चाहिँ प्रभुको सेवा अति नै राम्रो हुन्छ। मलाई खुसी लागेको छ यसपालि हाम्रो टिम एकदमै राम्रो छ कि बिएनसिएको अहिलेको एक्जिक्युटिभ बोर्ड चाहिँ 2000, होइन, 2026 टु 2028 सम्मको हाम्रो कार्यकाल हो। हाम्रो टिम एकदमै मजबुत छ, अन्डरस्ट्यान्डिङ छ, they are so good people होइन, एकदमै राम्रो छ। म भन्छु त्यो चाहिँ एकदम च्यालेन्जिङ छ, तर उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
है, हजुर। अनि यो बिएनसिएको 13औँ शिखर सम्मेलन अस्ति जुलाईमा 2 तारिकदेखि 4 तारिकसम्म ओहायोमा भर्खरै भयो होइन, यो वर्ष मात्रै सम्पन्न भयो भनेपछि यो सम्मेलन कस्तो रह्यो? त्यहाँबाट अलिकति हाम्रो कुराकानी अगाडि बढौँ, अनि अरू विषयलाई पनि म कुराकानी ल्याउने प्रयास गर्नेछु।
यो वर्ष गएको 13औँ वार्षिक सम्मेलन बिएनसिए ओहायो राज्यमा भएको, उहाँहरूले एकदम राम्रो गर्नुभएको थियो। म एउटै कुरा, सबैभन्दा पोजिटिभ कुरा चाहिँ के भन्न चाहन्छु भने इतिहासमै 2011देखिको बिएनसिए कन्फरेन्स सुरु भएको होइन, त्यति इतिहासमै सबैभन्दा पहिलो रेकर्ड ब्रेक होइन, पार्टिसिपेन्टमा रेजिस्ट्रेसन मात्रै हाम्रो 1601, कहिले पनि त्यति धेरै रेजिस्ट्रेसन भएको थिएन। अब त्यसपछि त्यो चर्चको अरू व्यक्तित्वहरू खाना बनाउने कतिले रेजिस्ट्रेसन गर्नुभएको थिएन होला होइन, भन्दाखेरि हामीसँग धेरै भयो। यसपालि रेकर्ड ब्रेक है, धेरै मान्छेहरू। अनि अर्को कुरा चाहिँ म पास्टर सान हाम्रो जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ यस्तो व्यक्तित्व हो कि उहाँले यसपालि यति मोबिलाइज गर्नुभयो कि हरेक चर्चेसहरूमा गएर आफ्नो पैसा खर्च गरेर प्लेनमा उडेर हरेक ठाउँमा गएर कसरी हुन्छ नेपाली भाषी भुटनिज मण्डलीहरू मात्रै नभएर अरू नेपालबाट गएका नेपाली भाषी मण्डलीहरूलाई पनि कसरी एकतामा ल्याउने भन्ने कुरामा उहाँ हरेक मण्डलीमा गएर अनि हरेक मण्डलीमा मिटिङ राखेर बिएनसिए हुँदैछ, हजुरहरू आउनुपर्छ भनेर मोबिलाइज गर्नुभयो। He's such a wonderful, उहाँको चाहिँ यस्तो लिडरसिप यस्तो राम्रो छ है। उहाँ चाहिँ यस्तो नेतृत्व गर्ने व्यक्ति त्यो भएर पनि होला कि तपाईँमा लिडरसिपमा नि एउटा क्वालिटी हुनुपर्छ भन्ने कुरा हुन्छ होइन, तर परमेश्वरले उहाँलाई चाहिँ फुल क्वालिटी दिनुभएको छ। Such a wonderful president. अनि उहाँको कारणले गर्दा प्रभुको अनुग्रह त हामीबाट अघिबाटै हुनुहुन्छ है, तर he is such a wonderful person, he leads people. उहाँले चाहिँ कहिले पनि उहाँ ब्याकमा रहेर अरूलाई अघि बढाउने खालको प्रेसिडेन्ट हुनुहुन्छ कि। अनि उहाँ such a good person. मेरो लाग्छ यो बिएनसिएको यसपालिको 13औँ समिट चाहिँ it was wonderful. हरेक कुरा, वचन होइन, त्यहाँको भेन्यू, अनि एटेन्डी होइन, कतिजना चाहिँ पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो, को कोले त्यहाँनिर उपस्थित हुनुभयो भन्ने कुरामा पनि सबैभन्दा धेरै अहिलेसम्मको भएको बिएनसीमा सबैभन्दा धेरै पपुलेसन, धेरैजना भेला भएको यसपालि होइन। अनि खाना त्यस्तै मिठो थियो, होइन? खानाकै कुरा गर्ने हो भने प्रभुको सेवा गर्दा खानेकुरा पनि आउँछ, होइन? अनि सबै कुरा राम्रो थियो।
वचनसँगै खाना,
वचनसँगै खाना आउँछ। प्रभुले दुइटै कुरा भन्नुभएको छ वचनमा पनि, होइन? अनि फाइनेन्सियली पनि यो वर्ष एकदम सो गुड थियो।
हजुर, जस्तो यो बिएनसिएको मुख्य उद्देश्य चाहिँ के हो, होइन? तपाईँ त सुरुवातदेखि यसमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा रहेर हजुरले सेवा पुर्याइरहनु भएको छ। अब यो वर्षदेखि त 2028 सम्म, होइन, तपाईँ भाइस प्रेसिडेन्टको रूपमा सेवा गर्दै हुनुहुन्छ। अनि यो विशेष अमेरिकामा रहेका नेपाली भाषी मण्डलीहरूलाई, यो चर्चहरूलाई चाहिँ एकतामा जोड्नमा चाहिँ यो बिएनसिएको भूमिका चाहिँ कस्तो छ?
जस्तै अब यहाँ धेरैवटा फ्याक्टर्सहरू छन्, होइन? जस्तै अब अस्ति हामीले कुरा हुन्छ जहिले पनि हाम्रो, जस्तै अब पहिला पनि धेरै कोसिसहरू उहाँहरूले गर्नुभएको छ। हाम्रो चाहिँ उद्देश्य के हो भने चाहिँ बिएनसिए चाहिँ एउटा छाता, होइन? बिएनसिएको अन्डरमा रहेका चर्चेसहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी हुन्छ लिडरसिपमा अघि बढाउने, लिडरसिप ट्रेनिङ दिने, कसैजनाहरू चाहिँ पास्टरहरू भएर बस्नु भएको हुन्छ, लाइसेन्स भएको हुँदैन, उहाँहरूलाई लाइसेन्स दिने, होइन? चर्च चर्चमा जाने, उहाँहरूको आवश्यकता के छ त, होइन? उहाँहरूले भन्नुभयो भनेदेखिलाई बिएनसिएको मेम्बर भएपछि मैले के पाउने भन्दाखेरि प्रश्न हुन्छ नि कहिले। त्यो हुँदा चाहिँ हामीसँग धेरै ट्रेनिङ्सहरू छन्, होइन? क्लासेसहरू छन्, उहाँहरूले बनाउनु। हामीले बिएनसिएद्वारा हाम्रो एजुकेसन डिपार्टमेन्ट छ, युथ डिपार्टमेन्ट छ, वुमेन्स डिपार्टमेन्ट छ, होइन? अन्त चिल्ड्रेन मिनिस्ट्री डिपार्टमेन्ट छ। यी सबैमा कतै आवश्यक पऱ्यो मण्डलीलाई भने सबै डिपार्टमेन्टमा कुन डिपार्टमेन्ट आवश्यक, उहाँहरूलाई चाहिँ चिल्ड्रेन मिनिस्ट्री डिपार्टमेन्टमा आवश्यक पऱ्यो, चिल्ड्रेन मिनिस्ट्रीको मान्छेलाई कसरी ट्रेनिङ दिने भन्ने कुरामा हामीले त्यहाँ ट्रेनिङ दिन पठाउँछौँ, होइन? लिडरसिपमा पऱ्यो भने त्यसको लागि के कुन कुन फिल्डमा परेछ, त्यसको लागि उहाँहरूलाई वुमेन्स डिपार्टमेन्टमा पऱ्यो, त्यस्तो त्यस्तो छ। त्यति मात्रै नभएर उहाँहरूलाई प्रार्थनाको आवश्यक छ, के कुरा आवश्यक छ भने हामी बिएनसीले के गर्न सक्छ त, होइन? त्यो कुरा हामी गर्छौँ। त्यो मात्रै न, अब एबभ एन्ड बियोन्ड भनेको छ, होइन? बियोन्ड भनेपछि त अमेरिकामा मात्रै होइन नि त, होइन? हामी बाहिरबाट उहाँहरूले हेर्नुभयो भने कतिचोटि कतिजनाहरूले, प्रभुको दासहरूले, अरूहरूले पनि हामीलाई चाहिँ बिएनसिए भन्दा एकदम नेसनल लेभलको सोच्नुहुन्छ, which is national लेभलै हो। तर कतिचोटि चाहिँ अब यसलाई अमेरिकामा मात्रै सीमित होइन, हामीले चाहन्छौँ बियोन्ड भनेपछि it should go out, होइन? अनि हामीले अब यो कुरा गर्दै गर्दा हजुरको प्रश्न अलिक डिफ्रेन्ट होला, होइन? अब यसपालि अस्ति आसाममा कस्तो धेरै बाढी पहिरो गयो, त्यसको लागि पनि यसपालि बिएनसीले धेरै ठुलो भूमिका निभाएको छ, होइन? हामीले उहाँहरूलाई पनि सपोर्ट गर्न लागेको छौँ, धेरै चर्चेसहरूले सपोर्ट गर्नुभएको छ, होइन? त्यो चाहिँ बियोन्ड हो कि प्रभुको सेवा गर्नलाई।
अमेरिकादेखि
अमेरिकादेखि बाहिर, हजुर। अनि त्यस्तो छ। अब बिएनसी चर्चेसहरूमा चाहिँ अब हामीले उहाँहरूले आवश्यकता अनुसार एज ए मेम्बर चर्च हामीलाई यो यो कुराको आवश्यक छ, हजुरहरू आइदिनुहोस् अथवा कोही हजुरले पठाइदिनुहोस् भन्दाखेरि हामीले लाने हो उहाँहरूलाई आवश्यकता, उहाँहरूको आवश्यकतालाई हेरेर लाने हो, ट्रेनिङ लाने हो, होइन? के लाने हो, उहाँहरूलाई के कुरा आवश्यक, आत्मिक कुरामा के कुराको आवश्यक छ, त्यो कुरा गर्ने हो।
जस्तो वर्षको एकचोटि चाहिँ बिएनसिए शिखर सम्मेलन पनि यहाँहरूले गर्ने गर्नुहुन्छ, होइन? त्यसको उद्देश्य चाहिँ मण्डलीहरूलाई चाहिँ यो नेक्स्ट जेनेरेसनलाई सिकाउनु मात्रै हो कि अथवा हामीले यस्तो गर्दैछौँ भनेर देखाउनु मात्रै हो कि त्यो सम्मेलनको उद्देश्य चाहिँ के हो? किनभने धेरै ठाउँबाट त भेला हुनुहुन्छ, होइन? तर त्यो सम्मेलन गरिसकेपछि उहाँहरूको जीवनबाट अथवा उहाँहरूले त्यो कन्फरेन्सबाट लिने कुरा चाहिँ के हो?
जस्तै यो प्रश्नको त प्रश्न त धेरै यो अलि खत्रै भयो कि, ठिक छ, होइन? म प्रश्नको उत्तर दिने प्रयास गर्छु। अब खास चाहिँ हामीले यो शिखर सम्मेलन राखेको चाहिँ चारैतिरबाट धेरै वर्षदेखि भेट नभएका विश्वासीहरू हुन्छन्, होइन? उहाँ क्याम्पमा हुँदा, होइन, उता हुँदाखेरि धेरैजना सँगै बसेर सेवकाई गरेर चाहिँ यहाँ आएर पनि, अमेरिकामा आएर पनि धेरै अरूसँग पनि चिनजान भएको हुन्छ। अनि हरेक वर्ष हामी एउटा चाहिँ यो भेटघाट एउटा कुरा भयो। अर्को कुरा चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनलाई हामीले छोड्ने कुरा के हो त, सेवकाईको छाप के छोड्ने हो त, होइन? भेला मात्रै हुने हो कि यसको उद्देश्य के हो, होइन? बाइबलको वचन, होइन? अब हाम्रो मैले अघि हजुरलाई भने जस्तै युथहरूको फाल्टै हुन्छ, आमाहरूको फाल्टै हुन्छ, बुवाहरूको फाल्टै हुन्छ, पास्टर्सहरूको फाल्टै हुन्छ, ब्रेकआउट सेसन हुन्छ। त्यो बेला उनीहरूले सिक्ने हो। मेन वचन त उहाँहरूले सुन्नु नै हुन्छ। त्योबाट पनि अर्को कार्यक्रमहरू, हरेक डिपार्टमेन्टको कार्यक्रम हुन्छ। त्यो किन भन्दाखेरि उनीहरूले देख्छन् कि मेरो बुवा मम्मी त्यो कन्फरेन्समा किन जानुभएको छ, होइन? त्यसको उद्देश्य के हो? त्यो कुरा जब बच्चाहरूलाई हामीले लिएर जान्छौँ, उनीहरूले त्यो कुरा देख्छन् कि मैले के गर्नुपर्छ प्रभुको लागि, होइन? अब हुनसक्छ हाम्रो भाषा, हाम्रो नानीहरू त्यहाँ गएर चाहिँ धेरै इङ्ग्लिस बोल्ने, होइन, अङ्ग्रेजी भाषा पनि बोल्ने, नेपाली कतिले बिर्सनु भयो होला, तर लाँदै गर्दाखेरि उनीहरूले त्यो डायलगलाई सुन्दै गर्दा पनि यस्तो रहेछ भन्ने कुरा उनीहरूले बुझ्छन् कि उनीहरूलाई सिकाउने विशेष उद्देश्य उनीहरूलाई अब नेक्स्ट जेनेरेसन तयार गर्ने, होइन? अनि अर्को कुरा चाहिँ हामी सबै टाढा नजिकको भेला हुँदाखेरि त्यहाँनिर के हुन्छ, अझै आत्मिक अर्को सेवकाई बनेर जान्छ, होइन? भेटघाट हुन्छ। अनि त्यहाँ अझै भेटघाटको कार्यक्रम पनि परमेश्वरको वचन पनि सिक्ने हो कि।
हजुर, भनौँ न अब न्यू लाइफ चर्चको जुन नेब्रास्कामा छ, त्यसको तपाईँ आफै पनि पास्टर हुनुहुन्छ, होइन, नेपाली चर्चको, अनि धेरै सदस्यहरू पनि हुनुहुन्छ हजुरहरूको मण्डलीमा। अब अमेरिकामा हेर्दाखेरि चाहिँ अमेरिकाको स्थानीय मण्डलीहरूमा चाहिँ एउटा सुक्खापन चाहिँ आइरहेको जस्तो म आफै जाँदाखेरि देखेँ, होइन? तपाईँहरू त त्यहीँ बस्नुहुन्छ, सायद यो कुरालाई अनुभव गर्नुभएको होला, धेरै चर्चहरू खाली छन्, होइन? अब त्यो अवस्थामा चाहिँ नेपाली चर्चहरूमा जस्तै वृद्धि भइराखेको छ अनि आत्मिक वृद्धि पनि भइराखेको छ, यसले केही फरक पारेको छ त्यो स्थानीय मण्डलीहरूलाई?
धेरै फरक पार्छ। अब किनभने हामी न्यू लाइफ, हाम्रो अहिले नै चर्चै छैन, होइन? सुरुमा हामीले लुथरन बेथानी चर्च भन्नेमा हामी सेवा गर्थ्यौँ है। पहिला हामी अपार्टमेन्टमा बस्दाखेरि त्यहाँ छेउमै थियो। अनि त्यहाँ बस्दै गर्दा, सेवकाई गर्दै जाँदाखेरि त्यहाँको मण्डली चाहिँ सुक्दै, होइन, सानो सानो हुँदै जाने, अनि हामी चाहिँ धेरै बढेर जाने, होइन? उहाँहरू चाहिँ माथि सेवा गर्नुहुन्थ्यो, जुन सेवा गर्ने हलमा गर्नुहुन्थ्यो, होइन, कङ्ग्रिगेसन हलमा। हामी चाहिँ तल खाना खाने ठाउँमा, उहाँहरूले खाना खाने ठाउँमा गर्थ्यौँ, होइन? अनि त्यहाँदेखि बढेर हाम्रो मण्डली चाहिँ खाना खाएर किचनदेखि पकाउनेसम्म धेर भएको है। अनि उहाँहरूको चाहिँ मण्डली बुढाबुढी मात्रै मान्छेहरू थिए, हुनुहुन्न थियो। अनि त्यस्तो अवस्थामा अब उनीहरूले देख्दा चाहिँ, होइन, हाम्रो मण्डलीहरू चाहिँ कसरी हामी, I think हामी चाहिँ एउटा गुड इक्जाम्पल, उदाहरण हो उहाँहरूको लागि। किनभने कसरी चाहिँ डिफ्रेन्स किन सुकेको होला भन्दा चाहिँ उनीहरूको नानीहरूलाई चाहिँ अब नेक्स्ट जेनेरेसनमा कसरी तयार पार्ने भनेर उनीहरूले त्यो उनीहरूलाई अर्को परमेश्वरको काम के हो गर्ने भन्ने कुरा उहाँहरूको त्यो जीवनमा त्यो उद्देश्य छैन कि, होइन? त्यो भएर मण्डलीहरू सुकेर गएको छ। त्यो भएर हाम्रो जेनेरेसनलाई हामीले सिकाउने कुरा चाहिँ त्यो उनीहरू प्रभु को भन्ने कुरा कतिजना आमा बाउ सेवा गरेर छोराछोरी गएको छ कि उहाँ चाहिँ, होइन? हाम्रो मण्डलीहरूमा पनि छ, नेपाली भाषी मण्डलीहरूमा पनि त्यो छ, तर हाम्रो नेपालीहरूले चाहिँ जब विश्वास गर्छौँ एउटा चङ्गाइ पाएर, होइन, त्यो ठुलो कुरा छ नि, होइन? परमेश्वरले आश्चर्य काम गरेर उनीहरूको जीवनमा परिवर्तन आएर कि त्यो विश्वास हृदयमा गाडिएको कारणले गर्दाखेरि उहाँहरूले अझै प्रभुलाई अगाडि बढ्नु। जस्तै मेरो मण्डलीमा त्यति धेरै उदाहरणहरू छन्, होइन? जस्तै एकजना भाइ हुनुहुन्थ्यो, उहाँ के अरे यस्तो उहाँलाई चाहिँ यस्तो खालको, होइन, आत्माले छोएको, होइन, त्यो बाबुलाई यस्तो परिवार हो उहाँहरू, तर त्यो भाइ चङ्गाइ भएको कारणले गर्दा उहाँको होल फ्यामिली प्रभुलाई पाएको छ, होइन? त्यो आवश्यकतालाई देखेर जब हेर्छौँ, त्यो हामी हेर्छौँ हाम्रो मान्छेहरू चाहिँ धेरै प्रभुमा बढेर गएको छ, प्रभुको चङ्गाइलाई, प्रभुको, होइन, महानतालाई देखेर, उहाँको धेरै छुटकारालाई देखेर। अनि यता हामी जब अरू अङ्ग्रेजी मण्डलीहरूलाई हेर्छौँ भने पहिलाको बुवा आमाहरू मात्रै हुनुहुन्छ, होइन? उनीहरूले चाहिँ परमेश्वरलाई धेरै बिर्सिसकेको छन्, होइन? हाम्रो मण्डलीहरूले के प्रभावित पार्छन्, उनीहरू चाहिँ कसरी खुसी हुन्छन् भने हामीले सेवकाई गरिँदा नि उनीहरू खुसी हुन्छन् कि त्यो स्पेसहरू सेवकाई गर्नको लागि स्टिल एभाइलेबल छ भन्ने कुरा, होइन? अहिले रिसेन्टली हामीले जुन सेवकाई गर्दै गरेको ठाउँमा पनि there are so many changes कि धेरै राम्रो छ।
यो कुरा गर्दै गर्दाखेरि, होइन, नेपाली भाषाभाषी चर्चहरूमा जुन एकता बलियो, तपाईँहरू आत्मिक रूपमा, होइन, भेला हुने, अब बिएनसीएको भूमिका चाहिँ नेक्स्ट जेनेरेसनको लागि के छ त? जस्तो अमेरिका जस्तो सुख सुविधा, होइन, तपाईँले काम गर्यो भने सबै थोक पाइने जुन प्रकारको अवस्था छ, होइन, त्यो ठाउँमा बसिरहेको अब नेक्स्ट जेनेरेसनको लागि चाहिँ बिएनसीएको भूमिका चाहिँ तपाईँले के देख्नुहुन्छ एज अ भाइस प्रेसिडेन्ट तपाईँले हेर्दाखेरि चाहिँ, र यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
नेक्स्ट जेनेरेसनको लागि बिएनसीको भूमिका मैले अघि हजुरलाई भने, यदि हाम्रो, के भन्छ, नानीहरूले, हाम्रो नेक्स्ट जेनेरेसनको नानीहरूले केही कुरा गर्न चाहेन, जस्तै हाम्रो युथ बोर्ड छ, होइन, हाम्रो नेक्स्ट जेनेरेसनको लागि युथ बोर्डमा उहाँहरूले हरेक वर्ष चाहिँ एउटा युथ रिट्रिट राख्नुहुन्छ, होइन, युथ कन्फरेन्स राख्नुहुन्छ। त्यो ठाउँमा भेला हुने, त्यहाँ आउने प्रभुको सेवकहरूबाट सिक्ने, धेरै हामीले रिनाउन्ड, अब एकदमै प्रभुको एकदमै प्रभुमा भिजेको व्यक्तित्वहरूलाई ल्याउने, गुरुजनहरूलाई ल्याउने, त्यो कुराहरू सिकाउने, होइन? जब उहाँहरूले सिक्नुहुन्छ, उहाँहरूले आफ्नो मण्डलीमा लाने, त्यसरी सिक्ने हो। अब सिक्नेले सिक्नुहुन्छ है, राम्रो राम्रो बढेर जानुभएको छ। हामीले गर्ने नै त्यो हो, होइन? कतिजनालाई स्पेसली हामीले, अब यहाँ एउटा कुरा आउँछ, होइन, जस्तै युथ बोर्डले, बिएनसिएले, अझ युथ बोर्डले, एजुकेसन डिपार्टमेन्टले, होइन, बिएनसिएको लागि अमेरिकामा भएको जवानहरूलाई पनि हामी स्कलरसिप दिन्छौँ, होइन? कतिजनाहरूले चाहिँ स्कुल गर्न, कलेज गर्न नसक्ने, धेरै दिन सक्दैनौँ, कम्ती पनि कसैले को केही छैन भने उसको लागि त्यो धेरै हुन्छ, होइन? स्कुलको लागि, कलेजको लागि स्कलरसिप दिन्छौँ। त्यति मात्रै होइन, बियोन्ड भनेपछि हामी नेपालमा पनि गरेका छौँ, होइन, अरू राष्ट्रहरूमा पनि गरेका छौँ जहाँ नेपालीहरू हुनुहुन्छ, होइन? अब बिएनसीको उद्देश्य त नेपाल अमेरिकामा भएकोहरूलाई चाहिँ हामीले त्यो हो, सबै कुरा सुविधा सम्पन्न हुनुहुन्छ, होइन? अब कतिचोटि त उहाँहरूले त्यो कुरालाई आवश्यक मान्नुहुन्न, होइन? तर जसले प्रभुलाई हृदयबाट माया गरेको छ, उहाँहरूले त्यो कुरालाई चाहिँ के भने त्यो अपर्च्युनिटीलाई चाहिँ लिनुहुन्छ कि,
आमेन, आमेन। जस्तो अलिकति फरक कुराकानी गर्न मन लाग्यो। बिएनसीको नेतृत्वमा अहिले तपाईँ पनि भाइस प्रेसिडेन्टको जिम्मेवारी लिएर काम गरिरहनु भएको छ, होइन? बिएनसीमा चाहिँ विशेष गरेर महिलाहरूको भूमिका चाहिँ अहिले कस्तो पाउनु भएको छ?
अहिले एकदम राम्रो छ। हजुर। पहिला पनि राम्रो थियो, होइन, राम्रै भइरहेको थियो। तर I think यो वर्षहरूमा, गएको वर्षहरूमा महिलाहरूलाई त बिएनसीमा चाहिँ I think म सबै यहाँ कतिजना प्रेसिडेन्ट हुनुभयो होला, भाइस प्रेसिडेन्ट हुनुभयो होला, होइन, वुमेन्सहरूको लिडर्स हुनुभयो होला। तर त्यो बावजुद पनि सुरुदेखि धेरै उहाँहरूले हामीलाई अपलिफ्ट गर्नुभएको हो। मलाई जहाँसम्म लाग्छ, हाम्रो भुटनिज नेपाली चर्चेसका पास्टरहरू महिलाहरूलाई अघि बढाउनुपर्छ भन्नेमा हुनुहुन्छ, होइन? एकदमै थ्याङ्कफुल छु, होइन? अहिले झन् अति राम्रो भएको छ है। हाम्रो उदाहरणका कुरा गर्ने हो भने हाम्रो पास्टर कुन्ती हाम्रो आमाहरूको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ यो गएको 3 वर्ष अगाडि पनि उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। अहिले पनि उहाँले यो वर्ष पनि गर्नुभयो, यो कार्यकाल पनि गर्दै हुनुहुन्छ। 6 वर्ष हुन्छ। She is such a wonderful person, होइन, भेरी लोयल टु गड, होइन? अनि आफ्नो ग्रुप एक्जिक्युटिभ बोर्डलाई पनि राम्रो चलाउने, अनि स्पेसली हाम्रो भुटनिज नेपाली पास्टर्सहरू चाहिँ गर्नुपर्छ भन्ने कुरामा हुनुहुन्छ। अनि मलाई लाग्छ, I'm actually satisfied कि उहाँले गर्नुभएको छ। म एकदमै राम्रो लाग्छ, जे होस् राम्रो गर्नुभएको छ, जे होस् हामीलाई समय दिनुभएको छ, होइन? अब गर्नुपर्छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुरामा उहाँहरूले सपोर्ट गर्नुहुन्छ।
जस्तो अब मैले अलिकति फरक, मतलब यही विषयलाई लिएर प्रश्न सोध्न चाहेँ। जस्तो मण्डलीमा चाहिँ महिलाहरूको नेतृत्वलाई यहाँले कसरी हेर्नु भएको छ, चाहे अमेरिकामा होस्, चाहे नेपालमा होस्, होइन? यो अलिकति महिलाहरू पनि नेतृत्वमा आउनुपर्छ भन्ने कुराहरूलाई प्रमोट गर्नलाई यहाँहरूको भूमिका कस्तो छ, अथवा बिएनसीले के गर्दैछ, अथवा अब नेपाली चर्चहरूले के गर्नुपर्छ र कसरी हेर्नुहुन्छ?
बिएनसीले गरेको छ।
तपाईँ आफै पनि पास्टर हुनुहुन्छ।
हजुर। बिएनसीले धेरै गरिरहेछ, गरिरहेको पनि छ, गर्न खोजेको पनि छ, गरेको छ धेरै कुराहरू, होइन? तर अब पब्लिसिटीमा अब दिनपर्छ भन्ने मात्रै कुरा नराखेर, होइन, ओहो, म मेल चाहिँ एउटा छोरा मान्छे चाहिँ प्रेसिडेन्ट भएको छ, एउटालाई खोजेर चाहिँ छोरी मान्छेलाई प्रेसिडेन्ट बनाइदिउँ, भाइस प्रेसिडेन्ट बनाइदिउँ भन्ने त्यो उद्देश्यले भन्दा पनि उहाँहरूको त्यो उद्देश्य पनि होइन होला है। मैले अहिले बोल्दै गर्दाखेरि, होइन, यसलाई फेरि अर्को तरिकाले नजाओस् सन्देश, होइन? तर मलाई लाग्छ जहाँसम्म एउटा पास्टर सफल पास्टर हुनको लागि उहाँको श्रीमतीको ठुलो भूमिका हुन्छ, होइन? उहाँको लागि प्रार्थना गर्ने, उहाँ बाहिर जाँदाखेरि आफ्नो छोराछोरी, घर सम्हाल्ने, मण्डली सम्हाल्नेदेखि लगेर सबै कुरामा ठुलो भूमिका हुन्छ। तर नाम चाहिँ अगाडि पास्टरको मात्रै आउँछ, अनि देखिनु चाहिँ पास्टर मात्रै देखिनुहुन्छ, होइन? तर बिहाइन्ड the scene, होइन, पर्दा पछाडि आमाको, पास्टरको श्रीमतीको धेरै ठुलो भूमिका हुन्छ, होइन? हुनसक्छ कतिजना पास्टरनी आमाहरूले धेरै कुरा पास्टरले जस्तो गर्न नसकेको होला, उहाँको त्यो क्षमता नहोला, होइन? कतिजना पास्टरनी आमाहरू चाहिँ पास्टरले जत्तिकै धेरै सेवकाई पनि गर्नुभएको हुन्छ, होइन? तर उहाँको त्यो नाम आउँदैन। मेरो विचारमा धेरै पास्टरज्यूहरूले, होइन, अगुवाज्यूहरूले चाहिँ उहाँहरू जस्तो व्यक्तित्वहरूलाई अगाडि ल्याउन आवश्यक छ कि उहाँहरूलाई ल्याउन पर्छ, होइन? म आफै पनि गर्दै गर्दाखेरि अब सुरु सुरुमा धेरै वचनहरू मैले पाउँदैन थियो, होइन? अहिले मैले पाउँछु, होइन? त्यहाँ उहाँहरूसँग स्केड्युलमा नाम हुन्छ, मेरो पनि आफ्नो नाम छ। अब जाँदै गर्दा यो 30 तारिक मैले बोल्न पर्छ, होइन? 29 तारिक पनि हाम्रो आमा एकता ओमाहाको छ, त्यहाँ पनि मैले बोल्नु, 30 तारिक मेरै मण्डलीमा पनि वचन छ। हामीले जतिसम्म लाग्छ हाम्रो अगुवाजनहरूले, गुरुजनहरूले, मण्डलीहरूले पनि आफ्नो मण्डलीको पास्टरनी आमालाई ऊ कसरी कसरी मण्डलीलाई सुधारेको छ, कसरी पास्टरलाई सिकाएको छ भन्ने कुरामा पास्टरको मात्रै नाम होइन कि पास्टरनी आमाको पनि आउनुपर्छ, होइन? अनि उहाँलाई पनि हामीले, उहाँको कार्यलाई पनि हामीले सम्झनुपर्छ, होइन? अनि त्यसलाई पनि हामीले के गर्नुपर्छ, उहाँलाई उत्साह दिनुपर्छ, होइन? कतिचोटि पर्दा पछाडि बसिरहेको मान्छेको नामै आउन्न कि, होइन? अनि कतिचोटि हाम्रो यस्तो विचार छ कि नामै आउनुपर्छ भन्ने छैन भन्ने हुन्छ। आउनुपर्छ। पास्टर सक्सेसफुल हुनुमा के छ? परमेश्वर त अलरेडी हुनुहुन्छ, तर श्रीमतीको पनि ठुलो भूमिका छ, मण्डलीको पनि छ, विश्वासीहरूको पनि छ।
मण्डलीमा एकदम गहिरो प्रार्थना गर्ने दिदीबहिनीहरूको पनि
दिदीबहिनीहरू हुनुहुन्छ। त्यो हजुरले अघि कुरा ठ्याक्क ल्याउनु भयो, होइन? कस्तो, thank you so much. कतिचोटि चाहिँ धेरै आमाहरूले प्रार्थना गरे हुन्छ, होइन? जस्तै बिएनसीको कुरा गरौँ, होइन? बिएनसीको ठुलो ठुलो सम्मेलनहरू त्यो चाहिँ सम्पन्न हुनको लागि त्यत्तिकै भएको छैन क्या, त्यो धेरै रोएर प्रार्थना गर्ने आमाहरू हुनुहुन्छ, होइन? त्यो कतिचोटि चाहिँ त्यो कुराहरूलाई हामीले यादै गरेका हुँदैनौँ।
सङ्ख्यामा पनि आमाहरू।
आमाहरू धेरै, यसपालि सबैभन्दा धेरै त आमै हुनुहुन्थ्यो 13 बिएनसिए समिटमा, होइन? अनि अब आफ्नो मण्डलीहरूमा पनि धेरै आमाहरू चाहिँ प्रार्थना गर्ने हुनुहुन्छ। अनि त्यसमा आमा, पास्टरनी आमा, अरू आमा अगुवाहरूको त्यति साह्रो कुरा आउन्न, होइन? अनि कहिलेकाहीँ चान्स दिने कुरा हुन्छ, त्यो चान्स नदिनुहोस् कि प्रभुले बोलाएको बोलावटलाई काम गर्नलाई दिनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम एकदम। जस्तो अब मैले यो अलिकति अगाडि पनि तपाईँलाई सोधेँ प्रश्न होइन, तर फेरि यहाँनिर जोड्न चाहेँ मैले। तपाईँ अमेरिकामा 12 घन्टा काम गर्नुहुन्छ, नेपालको भाषामा बोल्नुपर्दा तपाईँ अमेरिकाको सरकारी जागिरे होइन, अनि सँगसँगै तपाईँको 350 जना मेम्बर हुनुभएको चर्च पनि छ होइन। तपाईँ आफ्नो घरको पनि आमा त हुनुहुन्छ, चर्चको पनि आमा हुनुहुन्छ, जिम्मेवारी धेरै छ। अहिले भर्खरै तपाईँ चाहिँ यो वर्षदेखि तपाईँ बिएनसिएको भाइस प्रेसिडेन्टमा नियुक्त पनि हुनुभएको छ। यो कुराहरूलाई चाहिँ कसरी चुनौती र अवसरको रूपमा तपाईँले हेर्नु भएको छ? समय मिलाउनु त पक्कै तपाईँलाई गाह्रो छ होइन, तर कसरी चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ अथवा चुनौती के छ, यसको अवसरहरू के देख्नुहुन्छ?
कति मान्छेहरूले अवसर भन्दाखेरि होइन, ओ म चाहिँ बिएनसीको भाइस प्रेसिडेन्ट भनेर मेरो नाम अगाडि आयो भन्ने अवसर हेर्नुहुन्छ होइन।
हजुर हजुर।
म चाहिँ यस्तो भएँ भनेर हुन्छ। अब सोसलाइज होइन, सोसल मिडियाहरूमा मान्छेले मलाई चिन्छ भन्ने हुन्छ। मलाई चाहिँ त्योभन्दा पनि बिएनसीको भाइस प्रेसिडेन्ट हुनु पाउँदा च्यालेन्जिङ थियो, मैले भन्नलाई पनि एक्सेप्ट गर्नलाई पनि गाह्रो थियो, धेरै प्रार्थना गरेँ। तर एउटा कुरा चाहिँ के लाग्छ भने जब तपाईँ च्यालेन्जिङ हुँदा हुँदै सेवा गर्नुहुन्छ नि, त्यो जस्तो आशिषित फुलफिलिङ चाहिँ अरू केही हुन्न है होइन। हो, मण्डली हुनुहुन्छ त्यत्तिकै धेरै आवश्यक मण्डलीमा पनि छ होइन, प्लस म 12-12 घन्टा काम गर्छु होइन, अनि मिटिङ्सहरू त्यस्तै धेरै हुन्छ बिएनसीको होइन। त्यो हुँदै बावजुद पनि म समय जसरी पनि मिलाएर दिन सक्छु। जस्तै यहाँ आएको छु होइन, अहिले नेपालमा आएको छु, अब यहाँ हुँदा पनि हिजो पनि बिएनसीको मिटिङ भयो, अघि बिहानै पनि मिटिङ भयो होइन, त्यो यहाँदेखि पनि म जोडिएको छु होइन। सबैभन्दा ठुलो कुरो तपाईँले प्रभुलाई कसरी माया गर्नुहुन्छ, परमेश्वरलाई कसरी प्रेम गर्नुहुन्छ, परमेश्वरको लागि कसरी समय छुट्याउँछु भनेर तपाईँले राख्नुहुन्छ होइन। जब तपाईँले त्यो जिम्मेवारीलाई वहन गर्छु भनेर सेवकाईमा अगाडि आउनुहुन्छ नि, तपाईँले परमेश्वरलाई साँच्चीकै प्रेम गर्नुहुन्छ, तपाईँले समय छुट्याउनुहुन्छ कि। जब समय छुट्याउनुहुन्छ तपाईँले त्यो परमेश्वरको कामलाई फुलफिलिङ गर्न सक्नुहुन्छ उहाँको उपस्थितिमा।
जस्तो तपाईँ अहिले अब भनिहाले पास्टर, भाइस प्रेसिडेन्ट होइन, अब तपाईँ अहिले आफ्नो मण्डलीको पनि भूमिकाहरू तपाईँले निर्वाह गरिरहनु भएको छ। अब सुसमाचार चेलापन र अगुवा निर्माणमा चाहिँ कस्तो भूमिका चाहिँ खेल्नुपर्ने देख्नु भएको छ आफ्नो जीवनमा?
आफ्नो जीवनमा जब तपाईँ चाहिँ एउटा लिडर्सलाई, कुनै पनि एउटा साधारण विश्वासीलाई तपाईँ लिडर्स बनाउँदै हुनुहुन्छ भने
जस्तो यसमा मैले अलिकति प्रश्न पनि जोडेँ फेरि तपाईँलाई। जस्तो अहिले दोस्रो पुस्ता त नेपाली भाषा बुझ्न र बोल्न अलिक गाह्रो पनि होला होइन। अब त्यो हेर्दै गर्दाखेरि चाहिँ अब के होला जस्तो लाग्छ कि नयाँ जेनेरेसनले उनीहरूले अब इङ्ग्लिसमै दिनुपर्ने हो कि अथवा नेपाली भाषा पो सिकाउनु पर्ने हो कि, एउटा तपाईँहरूलाई पनि एउटा चुनौतीको विषय बनेको हुन सक्छ। अनि सँगसँगै त्यहाँको अब युएसएमा स्थानीय अब भनौँ न, अब युएसएमा रहँदाखेरि त्यहाँको रहनसहनले पो युवाहरूले आकर्षण गर्ने हो कि, त्यसो यो प्रकारको चुनौती पनि हुन्छ होला नि।
डेफिनेटली रहनसहन प्लस होइन हाम्रो त्यो त्यहाँको बसाइ खुवाइ, इन्टरनेट युज गर्ने, मोबाइल फोन युज गर्नेदेखि लगेर खालि त्यहाँनिर ब्रान्डेडको कुराहरू हुन्छन् होइन। हाम्रो नानीहरू त्यो कुराहरूपट्टि पनि फर्केको छन् होइन। उनीहरूलाई प्रभुको बारेमा कसरी सिकाउनु जस्तै हजुरले भन्नुभयो, इङ्ग्लिसमा, अङ्ग्रेजीमा, अङ्ग्रेजी भाषामा चाहिँ सिकाउने हो कि आफ्नो नेपाली भाषा पनि सिकाउने हो। नेपाली भाषा सिकाउने धेरै ठुलो इच्छा छ होइन, हामीले धेरै कोसिस पनि गरेको हो। पहिला बिएनसीको के अरे चिल्ड्रेन मिनिस्ट्रीको डिरेक्टर हुँदै गर्दाखेरि गएको वर्षहरूमा होइन, हामीले नेपालबाट धेरै टिचर्सहरू पनि राखेका थियौँ होइन, ट्राई गरेको, यो वर्षहरू पनि गरेको छ। स्पेसली हाम्रो मण्डलीले पनि होइन कसरी हुन्छ नेपालबाट नेपाली भाषा सिकाउने भन्ने कुरा हुन्छ। तर हाम्रो नानीहरूले कतिचोटि चाहिँ धेरै वर्ष बसिसकेपछि उनीहरूले त्यो कुरा कहिले नसुनेको कुराहरूलाई अलिकति एक्सेप्ट गर्न गाह्रो हुन्छ। अनि हामीले चाहिँ हजुरले भन्दै गरेको प्रश्नको जस्तै कसरी नेक्स्ट जेनेरेसनलाई हेर्नु भएको छ भन्दाखेरि हामीले अहिले चाहिँ उनीहरूकै भाषामा, जस्तै अङ्ग्रेजी भाषामा होइन, अङ्ग्रेजी भाषामा उनीहरूलाई चाहिँ प्रभुको वचन सिकाउने, एटलिस्ट प्रभुको वचन उनीहरूको हृदयमा होस् कि, भाषा त जे होस्, हाम्रो प्रभुले सबै कुरा भाषा बुझ्नुहुन्छ होइन, तर उनीहरूले प्रभुलाई माया गरून् कि प्रभु को हुनुहुन्छ भनेर उनीहरूले बुझुन् होइन। अनि परमेश्वर चाहिँ असल हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ होइन, मेरो सबै थोक परमेश्वर मात्रै, परमेश्वरदेखि बाहेक अरू कुरा केही छैन, प्रभुदेखि बाहेक अर्को कुनै पनि ईश्वर छैन भन्ने कुरा उनीहरूलाई हृदयमा हाल्नु, चाहे इङ्ग्लिस होस्, स्पेनिस होस् होइन, अब अरू कुनै भाषा होस् होइन, जुनै भाषा होस्, तर उनीहरूले सिक्न चाहिँ त्यो कुरा पर्छ होइन। हामीले त्यो कुरालाई ध्यान दिएका छौँ कि उनीहरूले प्रभु को हो र परमेश्वर मेरो जीवनमा किन आवश्यक छ, अनि प्रभु मेरो जीवनमा हुनुको सबैभन्दा मूल उद्देश्य के हो भनेर हाम्रो जेनेरेसनले सिकोस् भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ गरेका छौँ। जस्तै मण्डलीको अघि मैले हजुरसँग कुरा गरेको थिएँ अघि होइन, जस्तै हाम्रो मण्डलीमा चाहिँ धेरै नानीहरू चाहिँ होइन टिनेजरदेखि लगेर युथहरू पनि धेरै हराउनु भएको थियो, होइन? जब हामीले उनीहरूकै भाषामा, उनीहरूले बुझ्ने भाषामा सेवकाई जब सुरु गऱ्यौँ, होइन, हराएको नानीहरू अहिले हाम्रोमा, होइन, 45-50 भन्दा धेरै हुनुभएको छ।
कन्टेक्स्चुअलाइज गर्ने, होइन, त्यसलाई सान्दर्भिक
सान्दर्भिक गर्ने, उनीहरूले बुझ्ने भाषा हामीले बोल्ने कि। अब नेपाली बोलेको छ, उनीहरूले अझ नेपालीको पनि अर्थ खोल्नु भन्नुहुन्छ, होइन? कति चिज चाहिँ स्पेसली यहाँ कुरै नढाँटिकन गर्ने भने हामी कतिजना भुटनिसहरूले शुद्ध नेपाली बोल्नु चाहेको हुँदैनौँ, होइन? अनि अझ उनीहरूले त्यसको एउटा नेपाली शब्दको अर्थ सोध्छन्, त्यो अर्थ हामीले जाने हुँदैन, कुन भाषामा सोध्छ भन्दा इङ्ग्लिसमा त एउटै शब्द हुन्छ, सजिलो हुन्छ सिकाउनलाई। त्यो भएको कारणले गर्दा पनि I think उनीहरूलाई चाहिँ प्रभुको बारेमा सिकाउनु, त्यो टाइम टेबल र सिचुएसन अनुसारको उनीहरूलाई त्यही कुरा सिकाउनु चाहिँ राम्रो होला भन्छु।
हजुर, एकदम। जस्तो अहिले त विश्वभर नै नेपाली भाषी चर्चहरू बढेर गएको छ, चाहे युरोपमा होस्, चाहे हामी अरू अमेरिकामै सँगसँगै अरू देशहरूमा पनि नेपाली भाषी चर्चहरू बढेर गएको छ, होइन? अब बिएनसीए चाहिँ अहिलेसम्म अमेरिकामा रहेर काम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, सँगसँगै त्यहाँ रहेर बियोन्ड अघि तपाईँले भन्नु नै भयो, होइन, त्यहाँबाट बाहिर रहेर पनि सहयोगहरू त गर्नुहुन्छ, तर विश्वभरि छरिएर रहेका नेपाली भाषीहरूको निम्ति केही सोच्नु भएको छ? चर्चहरू जति पनि छन्, जति ठाउँमा सुरु भएको छ, उहाँहरूको लागि तपाईँहरूले केही सोच्नु भएको छ?
सोचेको छ, धेरै कुराहरू सोचेको छ। अब यस्तो हुन्छ, तपाईँलाई अब फ्रेङ्कली भन्नुपर्दाखेरि एउटा यो कार्यकालको लागि हामी यसपालि बिएनसीको प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट भएर आएको छ, हाम्रो एक्जिक्युटिभ बडी छ। जस्तै अब यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर चाहिँ योजना बनाउँदा बनाउँदै कार्यकालै सिद्धिन्छ, होइन? अनि यो फ्याक्ट होइन, ती त सत्य। कार्यकालै सिद्धिन्छ, गरौँ भन्दाखेरि यो कुरा यस्तो योजना बनाएको हुन्छ, हामीले बनाएको छौँ, होइन? अझ योपालि त हामीले त बियोन्ड भन्ने बित्तिकै धेरै बाहिर पनि गरेको छ। जस्तै सुरुमा हाम्रो आदरणीय प्रेसिडेन्ट सान राईज्यू चाहिँ प्रेसिडेन्ट हुनुभयो, ठ्याक्कै यहाँ आउनु पर्यो है, हजुरलाई थाहा छ, फेब्रुअरीमा आउनुभयो, हाम्रो पास्टर लाजर सुलुङको कार्यक्रमको लागि भयो, होइन? त्यहाँदेखि हामीले चाहिँ अनलाइन हाम्रो एजुकेसन के ट्रेनिङ भइरहेको थियो, उहाँहरूको चाहिँ के भन्छ ग्रेजुएसनको लागि नै आयौँ। त्यो हामीले बियोन्ड गरेको हो कि त अमेरिकाभित्र मात्रै होइन नि त, बियोन्ड गरेको। जस्तै हामी अस्ति दाजु अर्को जग्गा पनि जानुभयो, अर्को एउटा देश जानुभयो, होइन? गरिरहेको हो, तर अफिसियली गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ, होइन? हामीले प्लानिङमा पनि छौँ, तर हाम्रो कार्यकालमा भएन भने अर्को कार्यकालले गर्दै जाओस् भने हामीले हाम्रै कार्यकालमा गर्ने धेरै इच्छा छ, होइन? जान पनि पर्छ, आवश्यक छ, किनभने हाम्रो नेपाली भाषीहरूले प्रभुको बारेमा अझै हामी राष्ट्र राष्ट्रमा प्रभुको सेवा गर्नुपर्छ, हो कि होइन भन्नुहोस् त? प्रभुको सेवा गर्नलाई चाहिँ यो राष्ट्रमा बसेको छ, यो तिम्रो भाषा होइन। हामीलाई परमेश्वरले धेरै भाषा दिनुभएको छ। प्रभुको वचनले भन्छ, हे जाति जातिका मानिस हो भन्नुभएको छ नि त, होइन? जाति जातिको, नेपाली जाति मात्रै भन्नुभएको छ, धेरै जातिहरूमा प्रभुले लानुहुन्छ। यदि हामीले चाहिँ साँच्चै नै इच्छा गऱ्यौँ र प्रभुको सेवा गर्नुपर्छ भन्ने गऱ्यौँ भने प्रभुले साँच्चै नै पुऱ्याउनुहुन्छ, होइन? अनि बियोन्ड जाने इच्छा चाहिँ एकदमै आवश्यक छ, जाने हो, तर हाम्रो कार्यकालमा होस् भन्ने प्रार्थना छ। हेरौँ अब प्रभुले के गर्नुहुन्छ।
हजुर पास्टर हुनुहुन्छ, होइन, सेवकाई गर्दै हुनुहुन्छ। तपाईँ आफैले चाहिँ मलाई चाहिँ प्रभुले पास्टर सेवकाईको लागि बोलावट गर्नुभएको छ भन्ने कुरा चाहिँ कसरी, कुन समयमा थाहा गर्नुभयो? तपाईँको गवाईलाई जोड्नुहोस् न अलिकति।
सेवकाई नेपालमा हुँदा, हामी क्याम्पमा हुँदाखेरि गरियो, धेरै दुःख गरेर सेवकाई गरियो, होइन? गर्दै गरियो, एउटा सहयोगी, एउटा अगुवा जस्तो भएर पनि गरियो। अनि पहिलो नेपालबाट हाम्रो के भन्छ, क्याम्पबाट अमेरिका जाँदै गर्दा पहिलो विश्वासी परिवार पनि हामी नै थियौँ होला। म, पास्टर फुर्बा, मेरो छोरा गयौँ। अनि अमेरिकामा गएर जब चाहिँ हाम्रो अहिलेको जुन Christ Community Church छ, होइन, उहाँहरूसँग 1-2 हप्ता हामी गऱ्यौँ। त्यसपछि चाहिँ आफ्नै कोठामा गर्ने भनेर सुरु गऱ्यौँ, होइन। गर्दै जाँदा, सेवकाई गर्दै जाँदा प्रभुले बढाउँदै लानुभयो, होइन, धेरै जिम्मेवारी दिनुभयो। गर्दै जाँदा, सेवकाई गर्दै जाँदा कुनै पनि स्वार्थ नराखी, विदाउट एनी कन्डिसन, होइन, अनकन्डिसनली प्रभुको प्रेमलाई सम्झेर गर्दै जाँदाखेरि जब सेवकाईमा प्रभुले बढाउँदै लानुभयो, होइन, हरेक कुरामा उहाँको आशिषमा बढाउँदै लाँदाखेरि चाहिँ पछि गएर म पास्टर त भन्न म आफैलाई म कस्तो लाग्छ, होइन, तर साँच्चै नै प्रभुले बोलाउनु भएको बोलावट हो भने तपाईँले भन्न पर्दैन कि अरूले नै देख्नुहुन्छ हजुरको क्वालिटीलाई, होइन? प्रभुले अझै अघिबाट देख्नुहुन्छ। अनि मैले सोचेको पनि थिएन म यसरी आज यो इन्टरभ्यू दिन्छु भनेर, होइन? अनि अथवा अघि हजुरले बिएनसीएको भाइस प्रेसिडेन्टको कुरा गर्नुभयो, त्यो मेरो आउट अफ इमेजिनेसन। म त त्यस्तो ठुलो मान्छे पनि होइन, त्यस्तो फेमस मान्छे पनि होइन। प्रभुले आफै यो स्थानहरूमा ल्याउनु भयो, होइन? जस्तै विभिन्न अरू देशहरूमा पनि लानु भएको छ। यहाँ अब धेरै देशहरूको कुरा नगरौँ, साथीहरूलाई थाहा छ, धेरै साथीहरूलाई थाहा छ जो मसँग धेरै नजिकबाट जोडिनु भएको छ, होइन? तर प्रभुको सेवा गर्दै जाँदाखेरि त्यो पास्टरीय सेवकाई गर्ने मन चाहिँ गर्नलाई चाहिँ तपाईँ आफैले म गर्छु भनेर हुँदैन कि, प्रभुको बोलावट हुनुपर्दो रहेछ। त्यो बोलावटलाई तपाईँले जब पुरा गर्नुहुन्छ नि, अनि तब तपाईँलाई थाहा हुन्छ कि यो साँच्चै नै प्रभुले मलाई बोलाउनु भएको हो भनेर, होइन? धेरै कुराहरू च्यालेन्जिङ्सहरू थियो, तर त्यो हरेक च्यालेन्जमा परमेश्वरले विजय गराउनु भयो। त्यो बेला नै लागेको थियो कि साँच्चीकै म प्रभुको सेवाको लागि बोलाएको हुँ भन्ने कुरा।
आमेन। अनि अब मैले पनि सोध्नुपर्ने प्रश्न तपाईँलाई, होइन, अब हुन त सबै कुरा भन्न मिल्दैन होला, तर पनि बिएनसीएमा रहेर तपाईँ सेवकाई गर्दै गर्दा 2028सम्म चाहिँ के कस्ता योजना र उद्देश्यहरू यहाँले राख्नुभएको छ? सँगसँगै तपाईँको आफ्नै पनि मिनिस्ट्री छ, होइन, त्यहाँबाट पनि तपाईँहरू फैलिँदै हुनुहुन्छ, प्रभुले बढाउँदै हुनुहुन्छ, धेरै फ्यामिली बनाउँदै हुनुहुन्छ, धेरै मिसनको काममा हजुर हिँड्नु पनि हुन्छ। त्यो त मैले आज छोएकै छैन खासमा भन्ने हो भने, होइन। यस विषयमा म अलिकति कुराकानी गर्नेछु अहिले एकछिनमै। भनेपछि अगाडि चाहिँ तपाईँले चाहिँ फ्युचरमा यस्तो गर्छु भन्ने के त्यस्ता योजनाहरू छन्?
बिएनसीए मार्फत कि मेरो आफ्नो पर्सनल?
बिएनसीए मार्फत पहिला भनौँ,
बिएनसीए मार्फत, हजुर, बिएनसीए मार्फत भन्नुपर्दा त म त एउटा भाइस प्रेसिडेन्ट होइन, फेरि भाइस प्रेसिडेन्टको कुनै रोलै छैन भन्ने हुँदैन, होइन?
हजुर, हजुर।
हुन्छ, जब प्रेसिडेन्ट हुँदैन भाइस प्रेसिडेन्टले गर्नुपर्छ, तर हाम्रो योजनाहरू भन्ने कुरामा त्यहाँनिर अलरेडी अब एबभ एन्ड बियोन्ड भन्ने कुराहरू छ, होइन? जस्तै अघि हजुरलाई भने, जस्तै ट्रेनिङको कुराहरू भयो, बाइबल स्कुल्सहरू भयो, बाइबल ट्रेनिङ भयो, होइन? लिडरसिप ट्रेनिङ भयो, होइन? त्यो कुराहरू छ। त्यो बावजुद पनि हामीले अझ कस्तो प्रकारले चाहिँ धेरै नानी, होइन, मान्छेहरूलाई, लिडर्सहरूलाई कसरी रिच आउट गर्न सक्छौँ भन्ने कुरामा हामीले ट्रेनिङहरू पो ल्याउने हो कि, बाइबल ट्रेनिङहरू पो ल्याउने हो कि भन्ने कुरा, त्यो पनि हाम्रो योजना छ, होइन? अनि अझ इफेक्टिभ तरिकाले चाहिँ अब बिएनसीएको समिटकै कुरा गरौँ न, होइन? अब अर्को वर्षको बिएनसीए समिटमा चाहिँ अब कति कुरा परिवर्तन ल्याउनु पर्ला, होइन? जस्तै उदाहरणको लागि एउटा कुरा चाहिँ हामी जहिले बिएनसीएको कार्यक्रम हुँदा खाना बनाउँछौँ, होइन, पकाएर दिन्छौँ, होइन? त्यो कुरामा पनि हामीले परिवर्तन ल्याउन लागेका छौँ, होइन? अझ त्यसमा चाहिँ त्यसो गर्दाखेरि कस्तो होला, होइन? हामी चेन्ज पनि हुनुपर्छ कि। जस्तै कि अमेरिकन मण्डलीहरूमा, अब अङ्ग्रेजी मण्डलीहरूमा उहाँहरूले कहिले खाना बनाउनुहुन्न, होइन? ठ्याक्क चाहिँ एउटा क्युआर कोड राखिदिने, अनि स्क्यान गर्ने, अनि उहाँहरू गएर ल्याउने, अनि टाइममा आउने, यति टाइमभित्रमा हजुर आएर खाएर गर्नुपर्छ भन्ने कुरा हुन्छ। जस्तै हामीले पनि हाम्रो योजना यो छ कि अब चाहिँ सधैँ पकाउने होइन कि बिएनसीए समिट हुँदा हाम्रो मान्छेहरू पनि यस्तो अलर्ट हुन्, होइन, यस्तो चाहिँ, के भन्छ, तयारी हुन्, होइन? उनीहरूले पनि ठ्याक्क गएर खाने अनि आउने अनि बस्ने कि हामीले पनि परिवर्तन ल्याउनु पऱ्यो कि जीवनमा, होइन? त्यो कुरादेखि बाहेक अरू सिस्टममा जानु पऱ्यो, सिस्टम सिक्नु पऱ्यो, होइन?
सिस्टममा जानु।
अब देश मात्रै परिवर्तन हुन भएन कि, हामीले पनि आफूलाई परिवर्तन गर्न पऱ्यो कि त्यो परिवर्तन यस्तो होस् जसले परमेश्वरलाई महिमा दिन सकोस्, होइन? त्यो भएको कारणले गर्दाखेरि त्यस्तो खालको योजनाहरू छ। त्यस्तो धेरै ठुलो योजना त मैले के भन्ने होला, होइन? अब हाम्रो नेपाली भाषी मण्डली अमेरिकामा भएकोले हेर्नु होला है, कस्तो इन्टरभ्यू दिनुभएछ भन्ने कुरा आउला, होइन? योजनाहरू त्यही हो, लिडरसिप कसरी अघि बढाउने, उनीहरूलाई कसरी सहायता गर्ने। जस्तै हरेकचोटि मैले हजुरलाई भनिरहेको छु, children ministry, women's ministry, youth ministry, होइन? अब त्यहाँनिर पास्टर काउन्सिलिङ हुनुहुन्छ, धेरै अरू अरू कुराहरू छ, उनीहरूलाई कसरी सपोर्ट गर्ने, अन्त एबभ एन्ड बियोन्ड भन्ने बाहिरका हाम्रो नेपाली भाषी मण्डलीहरूलाई पनि कसरी सपोर्ट गर्ने भन्ने कुरा पनि छ, होइन? अनि त्यो कुराहरूमा छ योजना। अब प्रभुले त्यो योजना पुरा गर्नलाई हामीलाई त्यो समय मिल्छ मिल्दैन त्यो प्रभु जान्नुहुन्छ। हामीले गर्न सक्छ सक्दैन, तयारी चाहिँ हामी गरिरहेको छौँ, प्लानिङ छ।
जस्तो अलिकति मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, त्यति मात्र होइन कि हजुर आफै पनि मिसनको काममा धेरै तपाईँ अफ्रिका जानुहुन्छ, इन्डियामा पनि जानुहुन्छ, नेपालमा पनि गर्दै हुनुहुन्छ, होइन? अलिकति यो मिसनको बारेमा जोड्न मिल्छ भने सामाजिक कार्यहरूमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ, अमेरिकामा रहेर नेपाल, तपाईँ इन्डिया सँगसँगै अफ्रिकामा रहेर पनि सोसल वर्कहरू गर्दै हुनुहुन्छ, त्यसको बारेमा धेरै थोरै जोड्न मिल्छ भने?
सोसल वर्क जोड्न मिल्छ, किन त्यो ठुलो कुरा केही छैन, किनभने धेरै मान्छेले बुझ्नुपर्छ, होइन? हाम्रो एउटा टिम छ, कर्नरस्टोन मिसन स्कुल भन्ने, होइन? मेरो नानी, मेरो सानो छोरा र सानो छोरी पनि त्यहीँ पढ्नुहुन्छ, होइन?
हजुर, हजुर।
अमेरिकाको नेब्रास्काको बेलभ्यू भन्ने ठाउँमा। उहाँहरूले उहाँहरूसँग एउटा फ्रेन्डसिप बढ्यो। उहाँहरूले मलाई तपाईँ आउनुपर्छ यो सेवकाईमा भनेर, जब इन्डियामा चाहिँ स्कुल सुरु भयो, एउटा उहाँहरूको म दोभाषी भएँ, होइन? दोभाषी भएर हिँड्दै गर्दाखेरि प्रभुले धेरै जग्गाहरूमा लानुभयो। जस्तै म साउथ अफ्रिका मलावी भन्ने ठाउँमा जान पाएँ, होइन? प्रभुले त्यहाँ लानुभयो। म क्युबा भन्ने देश गएँ, होइन? हजुर, त्यहाँ गएँ। इन्डिया, होइन, इन्डिया सिलगढीमा चाहिँ एउटा स्कुल छ, त्यहाँ पनि कर्नरस्टोन मिसन स्कुल छ। यहाँ हामीले बेलभ्यू कर्नरस्टोनले गरेको हो, होइन? त्यो चाहिँ मेरो फिल्ड भन्दा पनि उहाँहरूले गर्नुभएको, म उहाँहरूको दोभाषी जस्तो उहाँहरूसँग हिँड्ने, सँगसँगै सेवकाईको लागि, होइन? त्यसरी आउँदै गर्दा जाँदै गर्दा विभिन्न ठाउँमा अनि मण्डलीले पनि सहायता गर्छ कि हजुरले चाहिँ त्यहाँ जाँदाखेरि यो गर्नुहोस् भनेर। अनि जाँदाखेरि उहाँ गएर अनि परोपकारको काम होइन, उहाँहरूलाई के कुरामा आवश्यक छ त्यो कुरा एक्स्ट्रा गर्छु कि मैले जहिले जाँदा, जस्तै आमाहरूको कन्फरेन्स राख्ने हुन्छ, त्यो उद्देश्य चाहिँ त्यो स्कुलको लागि जाने हो, तर प्लस त्यति मात्रै होइन कि नानीहरूको पनि गर्ने हो, नानीहरूको सन्डे स्कुल कार्यक्रम पनि गर्ने हो होइन। अन्तदेखि अरू अरू आमाहरूको कन्फरेन्स जस्तै गर्ने हो भने हाम्रो मण्डलीहरू चाहिँ विभिन्न ठाउँमा छ। न्यू लाइफको ब्रान्चेसहरू पनि इन्डियामा तीनटा छ होइन, अनि यता नेपालमा छ। त्यो हुँदाखेरि हामी जाँदै गर्दा, म जाँदै गर्दाखेरि त्यो स्कुलको मात्रै काम हुँदैन कि अरू काम पनि हरेक समय भएको छ होइन। त्यसरी प्रभुको सेवकाई भएको छ। जाँदाखेरि जहिले पनि अब म भ्याउँदिनँ, गर्दिनँ भन्ने होइन, भ्याएसम्म र गरेसम्म गरौँ भन्ने लाग्छ। अनि गर्छु पनि, जस्तोसुकै बिजी भए पनि गर्न मन लाग्छ। जस्तै यसपालि म आएँ हेटौँडा जाँदाखेरि अब फर्स्ट टाइम गएको, कस्तो ठाउँ के भन्ने केही थाहा थिएन होइन। तर उहाँहरूलाई मैले अघिबाट के आवश्यक छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभएको थियो यो यो कुरा आवश्यक छ भनेर। अनि त्यो मैले गर्न पाएँ होइन। मैले भन्दा मेरो मण्डलीले मलाई धेरै सहयोग गर्नुभयो, एकदमै खुसी लागेको छ त्यो।
हजुर, हजुर, मण्डलीले पनि ब्याक सपोर्ट।
हजुर, उहाँहरू धेरै सहयोगी हुनुहुन्छ होइन। हजुर, अब मेरो मण्डलीको पास्टर आमा जाँदै हुनुहुन्छ भन्दाखेरि अब उहाँहरूले कि त्यो मलाई दिएको होइन कि उहाँको सहयोग मलाई जब जस्तै कतिजनाले रुपियाँ पैसा दिनुहुन्छ होइन, त्यो दिँदाखेरि पनि उहाँहरूले आवश्यक व्यक्तिलाई दिनुहोस् भनेर दिनुहुन्छ। अनि मैले चाहिँ जहिले पनि भन्छु, उहाँहरूले दिएको पैसाहरू मैले मेरो पर्सनलमा कहिले चलाउँदिनँ कि, बरु उबारेर अर्को पालिको सेवकाईमा चलाउँछु मैले होइन। त्यो मलाई त्यो उहाँहरूले दिएको पैसा चाहिँ प्रभुको लागि, उहाँहरूले यो कामको लागि दिएको भनेर दिएको हुन्छ। अनि त्यो कहिले पनि मेरो पर्सनल भनेर मैले कहिले चलाउँदिनँ, किनभने जब हामी आफ्नो पर्सनल लागि चलाउँछ त्यो आशिष हुँदैन होइन। अझ म चाहिँ मेरै थपेर पनि त्यो उहाँहरूको भिजनलाई म पुरा गर्न चाहिँ मलाई मन लाग्छ।
हजुर, जस्तो पास्टर फुर्बो तामाङ हजुरको श्रीमान पनि हुनुहुन्छ होइन, न्यू लाइफ चर्चको पास्टर हुनुहुन्छ, हजुर दुवैजना सेवकाईमा हुनुहुन्छ। र पक्कै पनि एउटा श्रीमानको सहयोग भएन भने त होइन यति धेरै मिसनको कामहरू गर्नु पनि सम्भव त हुँदैन होला होइन। यसलाई कसरी हेर्नुहुन्छ, कतिको आवश्यक ठान्नुहुन्छ र के भन्न चाहनुहुन्छ यो जसरी पास्टरज्यूले तपाईँलाई सहयोग गर्नुभएको छ होइन, उहाँ नानी छ तपाईँको सानो होइन। हजुर, सर्वप्रथम तीनजना नानीहरू छन् खासमा भन्यो भने त होइन, तीनजना नानीहरूको आमा जस्तो पनि देखिनुहुन्न तपाईँ है। तपाईँले चाहिँ एजलाई चाहिँ ब्याक गर्नुभएको छ कि पुस गर्नुभएको छ?
हजुर, उहाँ चाहिँ मेरो श्रीमान पास्टर फुर्बा, उहाँ एकदमै असल श्रीमान हो, एकदमै राम्रो सहयोगी है। मलाई धेरै सपोर्ट गर्नुहुन्छ, तिमीले गर्नुपर्छ, तिमी अघि बढ्नुपर्छ भन्नुहुन्छ, धेरै कुरामा सपोर्ट गर्नुहुन्छ। अहिले म यहाँ नेपालमा हुँदै गर्दा होइन, छोरी सानो छ होइन, छोरी मान्छेलाई बिहान उठेर स्कुल लानलाई तयारी गर्नलाई उसको कपाल बाट्न पर्यो होइन, कोर्न पर्यो होइन, उसलाई कपडा लाउन पर्यो, सबै कुरा गर्नलाई सजिलो छैन। मेरो सानो बाबु चाहिँ 14 वर्षको, ऊ त आफै तयारी भइहाल्छ, छोरी उठ्नलाई धेरै गाह्रो गर्छिन् होइन। त्यो सबै कुरामा पनि उहाँले नसुती नसुती गर्नुहुन्छ होइन। अब म नेपालमा मात्रै आउँदा होइन, अरू राष्ट्रहरूतिर जाँदा पनि मेरो छोरीलाई धेरै याद गर्नुभएको छ, मण्डलीलाई धेरै याद गर्नुभएको छ, मलाई तिमीले गर्नुपर्छ भन्ने कुरामा धेरै उत्साह गर्नुहुन्छ। He is such a wonderful husband, very blessed person म भन्छु, आशिष छु। उहाँले चाहिँ धेरै मलाई सपोर्ट गर्नुहुन्छ। म धेरै अरू अगुवाजनहरूलाई भन्छु कि तपाईँहरू अगुवाको भूमिका गर्दै हुनुहुन्छ, पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ भने होइन, आफ्नो श्रीमतीलाई, आफ्नो धर्मपत्नीलाई, प्रभुले दिएको एउटा जोडीलाई होइन, पर्दा पछाडि नराख्नुहोस् होइन, उहाँलाई सपोर्ट गर्नुहोस् होइन। जब हामीले एउटा असल श्रीमान बन्नको लागि, सक्सेसफुल श्रीमान बन्नको लागि चाहिँ एउटा चाहिँ श्रीमती बिहाइन्ड the scene उसले हजुरलाई धेरै परित्याग गरे हुन्छ भने एउटा असल श्रीमती बन्नको लागि, पर्दा अगाडि आउनको लागि श्रीमानको पनि भूमिका हुन्छ। Let's play the role both sides होइन, म चाहिँ त्यो भन्छु। अनि उहाँ चाहिँ एकदमै राम्रो, मेरो श्रीमान एकदमै असल श्रीमान, असल पास्टर हुनुहुन्छ होइन, सो लभिङ, काइन्ड हार्ट होइन, एकदम केयरिङ पर्सन होइन। अस्ति भर्खरै उहाँले धेरै कुराहरूमा पनि मलाई सपोर्ट गर्नुभएको छ, जाऊ गर होइन। अब म यहाँ अर्कै मेरो पर्सनल उद्देश्यले आए पनि मैले एटलिस्ट सेवा गर्न पाएँ। अनि उहाँले त्यो कुराहरूमा धेरै सपोर्ट गर्नुभएको छ होइन। सबै पास्टरहरूलाई, अगुवाज्यूहरूलाई यही आह्वान गर्न चाहन्छु, प्लिज होइन, आफ्नो श्रीमती पास्टरनी आमा, एल्डरनी आमा होइन, अगुवाजनको श्रीमतीहरूलाई पनि अगाडि हजुरले ल्याउनुहोस्। प्रभुको आशिष उहाँहरूबाट पनि हजुरले लिनुपर्छ। उनीहरूलाई जब हामी सिकाउँछौँ होइन, हामी जब भार दिन्छौँ, अनि भार दिएपछि, एउटा जिम्मेवारी दिएपछि उहाँहरूले सिक्ने हो कि, ओहो, छोरी मान्छेले गर्नै हुँदैन, गर्नै सक्दैन भन्ने कुराहरू भन्दा पनि तपाईँले दिएर हेर्नुहोस् न पहिला जिम्मेवारी, होइन? जिम्मेवारी वहन गर्ने, पुरा गर्ने परमेश्वरले गर्नुहुन्छ कि त्यो शक्ति, त्यो सामर्थ्य, ज्ञान र बुद्धि दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यसकारण मलाई लाग्छ जतिजना अगुवाजनहरू हुनुहुन्छ, they should support their wife,
एकदम, होइन? एकदम। हजुर, हामी अन्तिम समयमा आइसकेका छौँ। हजुरसँग कुराकानी गर्नुपर्ने धेरै नै छ, होइन? आउने दिनहरूमा प्रभुले त्यो मौका दिनुभयो भने फेरि हामी यसरी कुराकानी गर्नेछौँ। अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई भन्ने कुरा के छ, प्रभु चाहिँ यति भलो हुनुहुन्छ, होइन? अति नै असल अनि अनुग्रही हुनुहुन्छ। कतिजनाहरूले प्रभुलाई नपाएर पनि यो भिडियो हेरिरहनु भएको छ भने परमेश्वरको वचनले भन्छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक पिता कहाँ कोही पनि आउन सक्दैन। किनभने उहाँ नै सबै थोक हुनुहुन्छ, होइन? संसारको सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, होइन? अनि प्रभुलाई विश्वास गर्नुहोस्। दर्शकहरू भन्दाखेरि विश्वासी मात्रै दर्शक हुँदैन, धेरैले पनि हेरिरहनु भएको हुन्छ। अनि विश्वासीजनहरूलाई के भन्छु भने, धेरैजना अगुवा पास्टर, त्यहाँदेखि साधारण विश्वासीहरूलाई पनि के भन्छु भने, प्रभुको समय नजिक आएको छ, हामी तयारी रहन आवश्यक छ, होइन? हाम्रो हरेक दिन हाम्रो जीवन प्रार्थनाको जीवन, होइन? अनि वचनको जीवन हाम्रो जीवन हुनुपर्छ। हामीले हाम्रो नेक्स्ट जेनेरेसनहरूलाई, चाहे हामी संसारको जुनै कुनामा बसौँ, होइन, नेपालमा बस्दाखेरि हाम्रो नेपालमा बस्दा चाहिँ राम्रो हुने, अमेरिकामा बस्दा नराम्रो हुने भने, होइन, हरेक ठाउँमा अहिलेको जेनेरेसनहरू हामी परमेश्वरदेखि टाढा भएका छन्। तर हामीले उनीहरूको लागि उदाहरणीय जीवन कसरी जिउने, होइन, त्यो कुरामा हामी चाहिँ दृढ रहौँ, होइन? प्रभुको वचनमा दृढ रहौँ, प्रभुको वचनमा लागिरहौँ। हाम्रो नानीहरूलाई हामीले सिकाऔँ, उनीहरूले सुन्न चाहेनन् भने पनि घरिघरि भनौँ, होइन? अनि भनिराखौँ। एउटै कुरा तीन खेप भन्दा उसले सुन्छ, होइन? त्यो कुराहरू गरौँ अनि प्रभुको आशिषलाई हामीले कहिले पनि नछोडौँ। अनि प्रभु चाहिँ भलो हुनुहुन्छ भन्ने कुरालाई हामीले नबिर्सौँ। अनि प्रभुलाई दिने कुरामा अनि अगुवालाई माया गर्ने कुरामा हजुरहरूले त्यो कुरामा कहिले पनि कन्जुसाइ नगर्नुहोस्। तपाईँ र तपाईँको परिवारले परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ।
आमेन। धेरै धन्यवाद तपाईँको समयको लागि है। यसरी छोटो समय भए पनि समय मिलाएर तपाईँ आज हाम्रो स्टुडियोसम्म आउनुभयो। हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ विशेष तपाईँहरूको यो स्टुडियोलाई है। Thank you so much. हाम्रो टेक्निसियन टिमहरूलाई, भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कस्तो मजाले यो भिडियो सिडियो मिलाएर गरिदिनु भएको छ है।
हजुर, हजुर।
अनि thank you तपाईँहरूको स्टुडियोलाई, बहिनी निलिमा, हाम्रो कुमार सरलाई एकदमै धन्यवाद। हजुरहरूले आएर यो आफ्नो यो अनुभवलाई तपाईँहरूको माझमा राख्ने यो मौका दिनुभयो। प्रभुले हजुरहरू सम्पूर्णलाई आशिष, विशेष हजुरको मिनिस्ट्रीलाई अनि यो स्टुडियोलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। तपाईँहरू सबैले तपाईँले माया गरिदिनु होला है। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह।